स्वास्थ्य मन्त्रालयले बन्द हडताल नगर्न चिकित्सकलाई सचेत गराएको छ। मन्त्रालयले बिहिबार निर्देशनात्मक आदेश जारी गर्दै कुनै पनि किसिमको बन्द, हडताल, घेराउ र प्रदर्शन नगर्न नगराउन आदेश दिएको हो। मन्त्रालयले वर्षायाममा सरुवा तथा संक्रामक रोग बढ्ने भन्दै कुनै चिकित्सकलाई पनि बिदामा नबस्न जारी गरेको निर्देशनात्मक आदेश देशभरका सबै स्वास्थ्य संस्थामा पठाइएको छ। प्राकृतिक प्रकोप, बाढी पहिरो, सरुवा तथा संक्रामक रोगले प्रभावित हुने हुँदा देशभरका सबै स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीलाई नियमित रूपमा काम गर्न, बिदामा नबस्न, बिना जानकारी अनुपस्थित नहुन निर्देशन दिएको हो। मन्त्रालयको निर्देशन नमानेर बिदामा बस्ने र बन्द हडतालमा उत्रिने स्वास्थ्यकर्मीलाई कारवाही हुने चेतावनी पनि दिएको छ। जुम्लामा अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको मागमा सरकार गम्भीर नभएको भन्दै चिकित्सकहरू आन्दोलनमा उत्रने तयारी रहेको बेला मन्त्रालयले यस्तो निर्देशन दिएको हो। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै आकस्मिक सेवा बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी चिकित्सकहरूले दिँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले डाक्टर गोविन्द केसीको माग हुबहु कार्यान्वयन नहुने बताएका छन्। बिहिबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कसैले भनेकै भरमा सबै माग सम्बोधन हुन नसक्ने बताए। अध्यक्ष दाहालले सार्वभौम अधिकार सम्पन्न संसदभन्दा माथि कोही पनि हुन नसक्ने भन्दै कोही व्यक्तिले यो या त्यो गर भनेर निर्देशित गर्न नहुने तर्क गरे। चिकित्सा शिक्षा विधेयकबारे अन्तिम फैसला संसदले गर्ने उनले बताए। डाक्टर केसीलाई काठमाडौँ ल्याएर उपचार गर्न र वार्ता गर्न शिक्षा मन्त्रालयलाई निर्देशन दिएको उनको भनाइ छ। गंगामाया अधिकारीको छोरा कृष्णप्रसादको हत्यामा संलग्न भएको आरोप लागेको छविलाल पौडेलले अदालतको सम्मान गर्दै आत्मसमर्पण गरेर सकारात्मक भूमिका खेलेको टिप्पणी अध्यक्ष दाहालको थियो। अर्को एक प्रसङ्गमा कुनै एक प्रदेशको राजधानी अर्को जिल्लामा सार्दा सबैतिर सार्ने हल्ला चल्ने हुँदा प्रदेशको राजधानी तोक्ने जिम्मेवारी प्रदेश सरकारलाई दिएको उनले उल्लेख गरे। चितवनवासी भएको नाताले चितवनमा नै प्रदेश राजधानी हुनुपर्छ भन्ने आफ्नो धारणा रहेको उनको भनाइ थियो। चितवनसहित सिङ्गो राष्ट्रको विकासका लागि आफूहरूले ध्यान केन्द्रित गरेको भन्दै अध्यक्ष दाहालले राष्ट्रलाई समृद्धितिर नलागे उपलब्धि संस्थागत गर्न नसकिने बताए। भनिन्छ प्राकृतिक विपत्ति बाजा बजाएर आउँदैन। वर्षायामसँगै तराईका अधिकांश भूभाग डुबानमा परेको बेला राजधानी उपत्यका पनि त्यही मारमा परेको छ। केही दिन यता लगातार परेको पानीले भक्तपुर र काभ्रेपलाञ्चोकको केही ठाउँ डुबानमा पर्दा त्रास बढेको छ। लगातारको अविरल वर्षाले हनुमन्ते खोला सहितको नालामा पानी भर्दा ती क्षेत्रको बस्ती डुबानमा परे। बाढी बस्तीमा प्रवेश गर्दा भक्तपुरको ती क्षेत्रमा अधिकांश घर डुबानमा परेका हुन्, जसले जनजीवन अस्तव्यस्त पारेको छ। डुबानमा परेको मानिसलाई उद्धार गर्न तराईमा झैँ यहाँ पनि डुङ्गा नै प्रयोग गर्नु पर्यो। कोटेश्वर पारिरहेको भाटभटेनी सुपर मार्केटको भुइँतलाको भागमा पानी पस्दा र भूमिगत पार्किङ पुरै डुबानमा पर्दा लाखौंको क्षति पुगेको छ। थाइल्यान्डमा 2 सातासम्म 12 जना बालक र उनीहरूका फुटबल प्रशिक्षक फसेको तामलुङ गुफालाई सङ्ग्रहालयमा परिणत गरिने भएको छ। उद्धारमा संलग्न अधिकारीहरूका अनुसार त्यहाँ सम्पूर्ण उद्धार अभियान देखाइनेछ। कम्तीमा 2 कम्पनीले त्यसको कथालाई फिल्म मार्फत देखाउने प्रयास गरेका छन्। तामलुङ थाइल्यान्डको एउटा विशाल गुफा संयन्त्र भइकन पनि त्यस क्षेत्र निकै अविकसित भएकोले पर्यटक खासै जाँदैनन्। थाइल्यान्डका पूर्व गभर्नर एवं उद्धार अभियानका प्रमुख नारोङसाको सोटानोकर्णले यस क्षेत्रमा अब जीवित सङ्ग्रहालयका रूपमा अन्तर्क्रियात्मक तथ्याङ्क भण्डारको रूपमा खडा गरिने जानकारी दिए। उनले यो गुफा अब थाइल्यान्डको अर्को महत्त्वपूर्ण आकर्षण बन्ने बताए। इङ्ल्यान्डलाई हराउँदै क्रोएसिया रुसमा जारी विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। रुसको राजधानी मस्को स्थित लुजङ्की रङ्गशालामा गैराती भएको सेमी फाइनलमा इङ्ल्यान्ड अतिरिक्त समयमा 2-1 ले पराजित भयो। खेलको 5औं मिनेटमा इङ्ल्यान्डले अग्रता लियो। डी एरिया नजिक पाएको फ्रीकिकको अवसरमा किरण ट्रिपियरले गोल गर्दै इङ्ल्यान्डलाई सुरुवाती अग्रता दिलाए। दोस्रो हाफमा क्रोएसियाले एक गोल फर्कायो। 68औं मिनेटमा सिमे भ्रसाल्कोको पासमा इभान पेरिसिचले गोल गर्दै टोलीलाई खेलमा फर्काएका हुन्। निर्धारित 90 मिनेटको समयमा थप गोल हुन नसकेपछि खेल अतिरिक्त समयमा पुग्यो। थपिएको समय सकिन 11 मिनेट बाँकी छँदा क्रोएसियाले एक गोल थप्यो। इभा पेरिसिचको पासमा भेटरान स्ट्राइकर मारियो मन्डुकिचले उक्त गोल गरेका हुन्। मन्डुकिचको सोही गोल क्रोएसियालाई विश्वकप फाइनलमा पुर्याउन निर्णायक बन्यो। पहिलो पटक विश्वकप फाइनलमा पुगेको क्रोएसियाले अब उपाधिका लागि आइतबार फ्रान्सको सामना गर्नेछ।